विश्वको भूगोलमा चाहिँ हामीले पृथ्वीको बारेमा पढ्छौँ, समग्र विश्वको बारेमा पढ्छौँ, तर हामी नेपालको भूगोल भनेका छौँ, नेपालको भौगोलिक अवस्थाको बारेमा हामी हेर्छौँ यसमा सरसर्ती। अब तपाईँहरूलाई यसमा के पढ्ने भनेको छ, नेपालको सिमानाको कुरा, नेपालको क्षेत्रफलको कुरा, नेपालमा पाइने हावापानीको कुरा है, हिमालहरू, नदी नाला, ताल तलैया लगायतका विषयवस्तु तपाईँले पढ्न भनेको छ यो भित्र। त्यो कारणले गर्दाखेरि नेपालको भूगोलबाट चाहिँ प्रशस्त मात्रामा, यथेष्ट मात्रामा चाहिँ प्रश्नहरू सोध्दै आएको छ। सुब्बाहरूलाई, खर्दाहरूलाई तिनवटादेखि दुईटा तिनवटा प्रश्नहरू प्रत्येक लोकसेवाको इक्जाममा चाहिँ भूगोलबाट प्रश्नहरू आइरहेका छन्। अब यसमा के छ भने भूगोलमा हामीले प्रश्नहरू कसरी सोधेको छ, सामान्य प्रश्नहरू पनि सोधेको पाइएको छ भूगोलबाट। जस्तो नेपालको क्षेत्रफल कति छ भनेर पनि सोधेको छ प्रश्न। सेक्सन अफिसरमा नेपालको क्षेत्रफल कति छ भनेर सोधेको छ। तर हामीले पढिरहेको कुरा के हो त, नेपालको क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर। तर के सोध्यो भने नेपालको क्षेत्रफल कति वर्ग माइल, हामी चाहिँ स्क्वायर किलोमिटरमा पढिरहेको थियौँ, वर्ग माइल भनेर सोधेको छ। भनेपछि लोकसेवाले सामान्य प्रश्न नसोध्ने होइन, सामान्य प्रश्न पनि सोध्ने गरेको छ, तर त्यही सामान्य प्रश्नलाई पनि असामान्य ढङ्गले चाहिँ सोधेको पाइएको छ। र मैले अब तपाईँहरूसँग यो सामान्य आज नेपालको भूगोलको बारेमा सामान्य आधारभूत कुराहरू मात्रै हेर्छौँ र मैले चाहिँ क्लास सुरु गर्ने अनुमति चाहन्छु तपाईँबाट र क्लास सुरु गर्छु है। ल, नेपालको भूगोलमा सबभन्दा पहिला चाहिँ नेपालको भूगोल सम्बन्धी चाहिँ संवैधानिक व्यवस्था के छ त? नेपालको संविधानमा चाहिँ नेपालको भूगोल, नेपाल राज्य बारेमा चाहिँ के कस्तो व्यवस्था गरेको छ त भन्दाखेरि थोरै म अलिकति कमेन्ट हेर्छु के लेख्नु भएको साथीहरूले, क्लियर छ भन्नुभएको छ। तपाईँले चाहिँ नेपालको संविधानको चाहिँ धारा 288 है, धारा 288 हेर्नुभयो भने नेपालको संविधानको धारा 288 मा के लेखेको छ त भन्दाखेरि नेपालको राजधानी चाहिँ काठमाडौँ हो भनेर चाहिँ नेपालको वर्तमान संविधानको धारा 288 मा उल्लेख गरेको छ। यो पनि एउटा भूगोलभित्रै हो। अब नेपालको राजधानी काठमाडौँ, नेपालको संविधानको चाहिँ धारा 288 मा चाहिँ नेपालको राजधानी कहाँ तोकेको छ त? काठमाडौँ भनेर उल्लेख गरेको पाइएको छ। त्यसपछि तपाईँले चाहिँ नेपालको वर्तमान संविधानको चाहिँ धारा 4 मा है, भाग 1 धारा 4 मा हेर्नुभयो भने नेपाल राज्यको बारेमा उल्लेख गरेको छ। अर्थात् नेपालको भूगोल भने कति हो त? धारा 4 मा हेर्नुभयो भने यो संविधान जारी हुँदाको बखतको नेपालको क्षेत्र र यो संविधान जारी भइसकेपछि नेपाललाई कुनै पनि रूपले चाहिँ प्राप्त हुने क्षेत्र के हो त? नेपालको भूगोल अर्थात् नेपाल राज्यभित्र पर्छ, नेपालको क्षेत्रभित्र पर्छ भनेको छ। हेर्नुहोस् है, नेपालको वर्तमान संविधानको धारा 4 मा के भनेको छ भन्दाखेरि यो संविधान जारी हुँदा बखतको क्षेत्र र अहिले जुन नेपालको चाहिँ संविधान जारी गर्ने बेलामा जुन क्षेत्रफल छ त्यो क्षेत्रफल चाहिँ नेपालको क्षेत्रफल भइ नै हाल्यो, नेपालको राज्यको क्षेत्रफल भइहाल्यो। प्लस बाँकी के हुन्छ त? यो संविधान जारी भएपछि पछि नेपाललाई कुनै पनि कारणले कुनै भूभाग प्राप्त भयो भने त्यो पनि के हुन्छ त? नेपालको क्षेत्रफलभित्र अट्नेछ भनेको छ है। यो कुरा ख्याल गर्नु होला। भनेको यो संविधान जारी भए पश्चात नेपाललाई कुनै पनि रूपले प्राप्त हुने क्षेत्र के हुनेछ त? नेपालको जम्मा क्षेत्रफलभित्र रहनेछ। हेर्नुहोस् है, दुईटा कुरा, एउटा चाहिँ धारा 88 मा चाहिँ नेपालको राजधानी काठमाडौँ भनेर उल्लेख गरेको पाइएको छ नेपालको संविधानमा। भनेको भूगोल सम्बन्धी के छ त संवैधानिक व्यवस्था है। अब नेपाल चाहिँ अब सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, भौगोलिक अखण्डता लगायतको चाहिँ राज्य हो, बहुभाषी बहुधार्मिक राष्ट्र हो भन्ने कुरा त राष्ट्रको परिभाषा गरिसकेको छ। अब तपाईँको चाहिँ भूगोल भनेर चाहिँ जस्तो धारा 288 मा नेपालको राजधानी काठमाडौँ उल्लेख गरेको छ भने धारा 4 मा के लेखेको छ त? नेपालको क्षेत्रफल कति हो त भन्दा यो संविधान जारी गर्ने बेलामा जुन क्षेत्रफल छ त्यो क्षेत्रफल प्लस नेपाललाई पछि कुनै पनि कारणले प्राप्त हुने क्षेत्रफल पनि के हुन्छ त? नेपालको जम्मा क्षेत्रभित्र अटाउनेछ। जस्तो अब लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपाललाई प्राप्त भयो भने त्यो क्षेत्रफल पनि के हुन्छ त? नेपालकै क्षेत्रभित्र पर्नेछ भनेको छ। पछि कुनै पनि रूपले प्राप्त हुने क्षेत्र के हो त? नेपालको भूगोल अन्तर्गत पर्छ भनेको छ। यो संवैधानिक व्यवस्था हो, नेपालको संविधानमा भूगोल सम्बन्धी उल्लेख गरेको छ। अब हामीले अलिकति थोरै बेसी कुराहरू मात्रै हेर्छौँ हामी, जस्तो क्षेत्रफलको कुराहरू हेर्छौँ, सिमानाको कुराहरू हेर्छौँ, पोलिटिकल डिभाइड राजनीतिक विभाजनको कुराहरू हेर्छौँ आज हामीले सामान्य रूपमा हेर्छौँ। त्यसपछि अन्तर्राष्ट्रिय सिमानाहरूको कुरा, नेपालको कति किलोमिटर सिमाना जोडिएको छ, टोटल कति छ, चिनसँग कति जोडिएको छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति छ है, यस्ता कुराहरू पनि हामीले हेर्नेछौँ। अब क्षेत्रफलको कुरा गरौँ थोरै।
क्षेत्रफलको कुरा, नेपालको क्षेत्रफल कति छ त? जम्मा क्षेत्रफल 1,47,181 है, 1,47,181 वर्ग किलोमिटर, वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल। ल हेर्नुहोस्, नेपालको अहिलेको टोटल एरिया। अब कतिपयलाई लाग्ला यो लिपुलेख, लिम्पियाधुरा, कालापानीको क्षेत्रफल जोड्ने कि नजोड्ने, होइन, बढेको क्षेत्रफल हो भन्ने कुरा पनि लाग्ला। तर नेपालको अहिलेको टोटल एरिया भनेको 1,47,181 स्क्वायर किलोमिटर हो, अर्थात् 56,827 स्क्वायर किलोमिटर हो। नेपालले 2077 साल असार 4 गते के गर्यो त? संविधान संशोधन गर्यो, अर्थात् लिम्पियाधुरा, लिपुलेख, कालापानीलाई समेटेर चुच्चे नक्सा जारी गर्यो, जुन हाम्रो निशाना छापमा भएको पुरानो नक्सालाई प्रतिस्थापन गरेर नयाँ नक्सा पनि राखिएको छ। तर नेपालको क्षेत्रफल चाहिँ अझै बढिसकेको अवस्था छैन, किनभने त्यो नेपालले जुन जारी गरेको नक्सा छ त्यो नेपालको पोलिटिकल म्याप हो, राजनीतिक नक्सा हो है, भौगोलिक नक्सा होइन। अझै भन्दाखेरि के छ भने त्यो भूभागमा के छ त, इन्डियाले पनि आफ्नो नक्सामा चाहिँ पोलिटिकल म्यापमा चाहिँ त्यो भूभाग समावेश गरेको अवस्था छ, नेपालले पनि त्यो नक्सा समावेश गरेको अवस्था छ। अझ विवादित भूमि छ त्यो है, इन्डियाले मेरो हो भनेको छ, नेपालले मेरो हो भनेको छ। अझै पनि के छ त, नेपालको क्षेत्रफल औपचारिक रूपमा बढिसकेको छैन, बढिसकेको चाहिँ छैन, नेपालले नक्सामा चाहिँ समावेश गरिसकेको अवस्था छ। अब सुन्नुभयो होला तपाईँले, त्यहाँ जनगणना गर्नै अप्ठ्यारो भइरहेको अवस्था छ भन्ने सुन्नुभएको छ होला। त्यहाँ भारतले चाहिँ भारतको बाटो प्रयोग गरेर गणकलाई जान नदिएको अवस्था सुनिरहनु भएको छ होला है। जनगणना गर्ने तयारी गरिरहेको छ नेपालले, तर अझै पनि हुन सकेको छैन त्यो क्षेत्रमा जनगणना भनेको विवादित क्षेत्र हो त्यो। अहिलेलाई नेपालको क्षेत्रफल जम्मा कति हो त? यही 1,47,181 स्क्वायर किलोमिटर नै हो। नेपालले नक्सा जारी गरेको छैन, तर त्यो के त नेपालको पोलिटिकल म्याप हो, भौगोलिक म्याप हो। धारा 288 मा नेपालको राजधानी काठमाडौँ भनेर लेखेको छ र धारा 4 मा चाहिँ यो संविधान जारी हुने बेलाको क्षेत्रफल र यो संविधान जारी भइसकेपछि नेपाललाई कुनै पनि रूपले प्राप्त हुने क्षेत्रफल के त नेपालको जम्मा क्षेत्रफल हुनेछ भनेको छ। अब नेपालले चाहिँ विश्वको कुल भूभागको 0.03% भूभाग गर्छ। त्यस्तै एसियाको कुल भूभागको 0.3% भूभाग गर्छ है। नेपाल क्षेत्रफलमा विश्वको 93औं ठुलो राष्ट्र हो। हेर्नुहोस् है, नेपाल क्षेत्रफलमा विश्वको 21औं ठुलो भूपरिवेष्टित राष्ट्र हो। हेर्नुहोस्, विश्वमा जम्मा चाहिँ 48वटा ल्यान्डलक कन्ट्री छन्, जसमध्ये नेपाल चाहिँ 21औं ठुलो राष्ट्र हो भूपरिवेष्टित राष्ट्रहरूमध्ये। समग्रमा नेपाल चाहिँ विश्वको 93औं ठुलो राष्ट्र हो भने मैले है। अब नेपाल के छ त? न त त्यति धेरै ठुलो राष्ट्र छ, न त त्यति धेरै सानो राष्ट्र छ। तर हामी भन्दाखेरि चाहिँ नेपाल एउटा सानो राष्ट्र भन्छौँ, तर नेपाल हामीले भने जस्तो त्यति सानो राष्ट्र पनि छैन। हामी चाहिँ विश्वका दुईवटा ठुला ठुला राष्ट्र चाइना र भारतको बिचमा छौँ, त्यसैले चाहिँ हामीलाई नेपाल सानो लागेको हो। तर नेपालभन्दा पनि साना विश्वमा थुप्रै राष्ट्रहरू छन्। विश्वमा 206 भन्दा धेरै राष्ट्रहरू छन्, त्योमध्ये नेपाल चाहिँ के छ त 93 स्थानमा छ। भनेपछि नेपालभन्दा साना पनि राष्ट्र विश्वमा 100 भन्दा धेरै छन्। भनेपछि थुप्रै राष्ट्र नेपालभन्दा साना पनि छन्। नेपाल त्यति धेरै सानो राष्ट्र पनि होइन, त्यति धेरै ठुलो राष्ट्र पनि होइन, मिडियम ठिक्कको राष्ट्र हो नेपाल भन्न सकिन्छ। तर दुईटा चाइना र इन्डियाको बिचमा छ, त्यसैले चाहिँ हामीले चाहिँ सानो राष्ट्र हो नेपाल भन्छौँ भन्ने बेलामा, तर त्यति सानो राष्ट्र पनि छैन। र भूपरिवेष्टित राष्ट्रमध्ये चाहिँ नेपाल के हो त विश्वको चाहिँ 21औं ठुलो राष्ट्र हो है, 21औं ठुलो राष्ट्र हो नेपाल भूपरिवेष्टित राष्ट्रहरूमध्ये। ल, क्षेत्रफल सामान्य क्षेत्रफल हो यो। अब सिमाना हेरौँ। अस्ति भर्खर नासमा सोधेको छ, तल दिएका मध्ये नेपालको सिमाना भारतको कुन चाहिँ प्रान्तसँग जोडिएको छैन सोधेको छ। तिनवटा चाहिँ जोडिएको प्रान्त, एउटा चाहिँ नजोडिएको प्रान्त दिएको छ, त्यो थाहा पाउनु पर्यो। त्यसपछि अर्को के सोधेको छ भन्दाखेरि नेपालको सिमाना भारतका कतिवटा प्रान्तसँग जोडिएको छ त्यो पनि सोधेको छ। अब सामान्य कुरा पूर्व पश्चिम र उत्तरमा चाहिँ, पूर्व पश्चिम र दक्षिणमा चाहिँ भारतसँग जोडिएको छ, उत्तरतिर चिनको स्वशासित क्षेत्र चाइना छ, हामीलाई सबैलाई थाहा छ। अब भारतको चाहिँ कतिवटा प्रान्तसँग जोडिएको छ, पूर्वमा कुन प्रान्तसँग जोडिएको छ, पश्चिममा कुन प्रान्तसँग जोडिएको छ, दक्षिणमा कुन प्रान्तसँग जोडिएको छ त? अब हामी अलिकति थोरै सिमाना हेरौँ, नेपालको सिमाना हेर्नुहोस् है। ल, कसैलाई केही समस्या त छैन नि? सिमाना हेर्नुहोस् है। अब नेपालको चाहिँ पूर्व, पश्चिम र दक्षिणमा चाहिँ भारतसँग सीमा जोडिएको छ भने उत्तरतर्फ चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बतसँग सीमा जोडिएको छ। ल हेर्नुहोस्, यो भयो सामान्य कुरा है। नेपालको सिमानामा पूर्व, पश्चिम र दक्षिणमा चाहिँ भारतसँग सीमाना जोडिएको छ भने उत्तरतर्फ चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बतसँग नेपालको सिमाना जोडिएको छ। अब भारतको चाहिँ पूर्व, पश्चिम र दक्षिणमा चाहिँ कुन कुन प्रान्तसँग जोडिएको छ त? भारतमा जम्मा कतिवटा प्रान्त छन्? 29वटा प्रान्त छन्। अब त्यो 29वटा प्रान्तहरूमध्ये अब नेपालको सिमाना चाहिँ भारतको जम्मा 5वटा प्रान्तसँग जोडिएको अवस्था छ है। 5वटा प्रान्तसँग जोडिएको अवस्था छ। अब चाहिँ हामीले त्यसलाई सरसर्ती हेर्नेछौँ त कुन कुन प्रान्त छ भनेर है। पूर्वमा चाहिँ सिक्किम र पश्चिम बङ्गाल, सिप भनेर पढ्नु होला। सीबाट सिक्किम, पबाट पश्चिम बङ्गाल भनेको नेपालको सिमाना चाहिँ भारतको पूर्वको चाहिँ दुईटा प्रान्तसँग जोडिएको छ, सिक्किम र पश्चिम बङ्गाल पूर्वमा। पश्चिममा है, पश्चिममा चाहिँ भारतको उत्तराञ्चलसँग जोडिएको छ र दक्षिणमा चाहिँ भारतको बिहार र युपी उत्तर प्रदेशसँग जोडिएको छ। हामीले कसरी पढ्न सक्छ त? बिउ, बीबाट बिहार, उबाट उत्तर प्रदेश भनेर पढ्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ नेपालको सिमाना जम्मा चाहिँ भारतका 5वटा प्रान्तसँग जोडिएको अवस्था रहेछ है। ल हेर्नुहोस् त, पूर्वतिर सिप, सी भनेको सिक्किम, प भनेको पश्चिम बङ्गाल, दक्षिणमा बियु बिहार र उत्तर प्रदेश र पश्चिममा चाहिँ उत्तराञ्चलसँग नेपालको सीमा जोडिएको छ। अस्ति सोधेको प्रश्न यही हो, तल दिएका मध्ये नेपालको सिमाना भारतको कुन चाहिँ प्रान्तसँग जोडिएको छैन भन्यो। एउटा पश्चिम बङ्गाल, उत्तर प्रदेश, सिक्किम र झारखण्ड दिएको थियो। अब झारखण्डलाई चाहिँ छोएको रहेनछ। अब यो बाहेक जुनसुकै दिए पनि हामीले सजिलै थाहा पाउन सक्छौँ। 5वटा प्रान्तसँग जोडिएको छ नेपालको सिमाना, पूर्वमा दुईटा, पश्चिममा एउटा, दक्षिणमा दुईटा। ल, यो चाहिँ जम्मा चाहिँ 29वटा प्रान्त छन् भारतमा, त्यसमध्ये चाहिँ नेपालको सिमाना 5वटा प्रान्तसँग जोडिएको छ। अब नेपालको सिमाना दुईटा देशसँग जोडिएको छ, चीन र भारतसँग। नेपाल चाहिँ नेपाल भारतभन्दा, नेपालको छिमेकी राष्ट्र भारतभन्दा 22 गुणा, चीनभन्दा 65 गुणा र विश्वको सबभन्दा ठुलो देशको लेखौँ रसिया अर्थात् रुसभन्दा 157 गुणा सानो रहेको छ। हेर्नुहोस्, नेपालको छिमेकी राष्ट्र भारत नेपालभन्दा 22 गुणा ठुलो छ, अर्थात् नेपाल भारतभन्दा 22 गुणा सानो छ, अर्थात् 22वटा नेपाल जोड्यो भने बल्ल एउटा भारत बन्दो रहेछ। चीन नेपालभन्दा 65 गुणा ठुलो छ, अर्थात् नेपाल चीनभन्दा 65 गुणा सानो छ, अर्थात् 65वटा नेपाल जोड्यो भने बल्ल एउटा चीन बन्दो रहेछ। विश्वको सबैभन्दा ठुलो देश